सौम्या। हेलो एभ्रिवान, हजुरहरूको माझमा एउटा सानो भिडियो लिएर आउँदैछु फेरि पनि। यहाँ चाहिँ म बिन्दबासिनीको सिन देखाउन गइरहेको छु हजुरहरूलाई, देख्न सक्नुहुन्छ। एन्ड हामी चाहिँ आज सरानकोट घुमघामको हजुरहरूलाई पनि यहाँको बारेमा पनि देखाउने छु। सानो सानो भए पनि हजुरहरूको माझमा सानो सानो भिडियो लिएर आइरहेको छु। यो चाहिँ यहाँ शुभ विवाह रहेको छ। यहाँ आज कसको बिहा पनि रहेछ, बिन्दबासी पार्टी कलेक्सन। अनि यहाँको सिनहरू देख्न सक्नुहुन्छ। यो चाहिँ बिन्दबासिनी रहेको छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मन्दिरको पूजापाठहरूको सामानहरू पाउँछ है। पूजापाठहरूको लागि टनमन गर्न पूजापाठहरूको सामानहरू पाउँछ। यो चाहिँ यहाँ चाहिँ यतातिर यो चाहिँ यहाँको गेट रहेको छ, मेन गेट, आउने जाने बाटो। र अब हामी सरानकोट जाँदैछौँ। यहाँबाट मेन अगाडि सेन्टर यो ट्याक्सी रहेको छ एउटा, यहाँदेखि माथि चाहिँ सरानकोट जाने बाटो। यो चाहिँ सेन्टर भाग रहेको छ। यो बाटोबाट चाहिँ हामीहरू सरानकोट जाने हो है। सरानकोट पुगिसकेपछि हजुरहरूलाई उहाँको सिन पनि देखाउने छु। ल हामीहरू चाहिँ यहाँ भेटघाट भइसकेको छ हाम्रो साथीहरूसँग, सारासँग पनि।
हेलो,
हाई बाबु, हाई गरिदेऊ।
हाई युकेश, यता छ युकेश त।
हाई युकेश। अब चाहिँ हामी यहाँ हाम्रो घुमघाम चाहिँ कतातिरको हुन्छ अहिले थाहा छैन है। घुमघाम भइसकेपछि हजुरहरूलाई देखाउनेछौँ हामी फेरि पनि।
यहाँ निस्किन्थ्यो कि।
कहाँबाट?
यो रोड हामी आएको थियौँ र थिएनौँ है, आएको हो।
सरानकोटबाट? यहाँबाट माथि एकचोटि स्कुटर ओए सारा,
त्यहाँबाट
ए अँ,
यहाँबाट माथि जाँदाखेरि एकदम स्कुटर लगेर गएको थियो माथि डाँडासम्म साँच्चै। यो
हामी पनि आएको थियो है त, यो बाटो पछि आएको कि हामी त्यो बाटो तपाईँसँग आयो अनि त्यहाँदेखि ऊ यो गाडी निस्केको थियौँ।
बाटोहरू त ठिकै छ के अरे। पोखराको फित्रिङ फित्रिङ
चाहिँ अलिकति आवाज आयो भने चाहिँ मेरो प्रयोग गर्न सकिन्छ है।
बाजा बजाएर
हामी देख्छ फेरि।
पुरै वन पाखाहरू मात्रै कि पुराको पुरा यहाँबाट माथि नि। राम्रो त राम्रो छ के अरे। के डाँडाको नाम के अरे?
डाँडाको नाम चाहिँ
त्यसो भए चाहिँ आज हामी यहाँ रोग डाँडाको भ्रमण गर्ने हो त।
के रहेछ हेरौँ।
टुरिस्ट इलाकाहरू रहेछ कि त्यता डाँडा पाखाहरू मात्रै यहाँ त रहेछ त, सबै दुनियाँ आउँदो रहेछ के अरे।
त्यही डाँडा त हो नि खास।
यही डाँडा हो?
उयो डाँडा त।
यहाँ खासै हेर्ने के छ र? यहाँ खासै भनेको यो टुरिस्टहरू आउने भनेको यही हो। ए यहाँ पोखरा भेली देखिन्छ होला पुरा सबै।
यहाँ टुरिस्ट।
अब यहाँ सारासँग कुरा गर्नुहोस् है।
हेलो गाइज, हामी चाहिँ यहाँ जगडाँडामा घुम्न आएको है।
हेरेपछि हाम्रो र साराको भेट भएको छ। अनि हामी चाहिँ यहाँ घुमघाम कम। यो ठाउँको नाम के अरे सारा?
जगडाँडा है, हामी चाहिँ यहाँ जगडाँडामा घुम्न आएको।
जाउँ। धेरै दिनपछि यहाँको डाँडाहरू पाखाहरू हजुरहरूलाई पनि देखाउनेछौँ। यहाँ टुरिस्टहरू आउने ठाउँ हो यो चाहिँ। अनि एकदम टुरिस्टहरू आउने ठाउँ हो यो चाहिँ।
एकदमै आउँछ है टुरिस्टहरू त।
सरानकोटको ठ्याक्कै मुनि रहेको छ यो ठाउँ चाहिँ। अनि यहाँबाट चाहिँ म हामी यो हजुरहरूलाई यहाँको के अरे सारा?
जगडाँडा, जगडाँडा,
चौडाँडा नाम पनि जगडाँडा नाम पनि कस्तो अप्ठ्यारो अप्ठ्यारो छ कि।
जगडाँडा होइन, सरी है सरी, रकडाँडा, रकडाँडा, रक
रोग डाँडा, रोग पनि लाग्ने रहेछ रोग डाँडा भनेपछि त होइन।
रक रश्मिता हेर यता देखाउ, रक डाँडा, रक डाँडा।
ल किसिम किसिम हुन्छ ठाउँको नामहरू पनि। र हामी यहाँबाट हजुरहरूलाई हामी यहाँबाट के भन्छ पोखराको भेली पनि देखाउने ठाउँ है। सास फुल्ने अवस्था सारा, धेरै दिनपछि घुम्यो भनेपछि त सास सारा होइन हेर्नु त यहाँ हालत खराब डाँडा पाखाहरू।
हजुर त्यही त है, के हो?
हाई, आज चाहिँ हामी यहाँ धेरै दिनपछि यहाँ सारासँग भेटघाट अवस्था। अनि यहाँको डाँडा पाखाहरू पनि सबै थोक देखाउनेछौँ है हजुरहरूलाई।
म देखाउँछु है सर परेर।
वाउ सारा देख्न सक्नुहुन्छ यहाँको पोखराको पुरा सिनहरू। अनि पोखराको सिनमा यहाँ मणिपाल पनि रहेको छ। मणिपालको शिर चाहिँ उहाँ रातो कलरको छ, देखाइदियो सारा उतातिर रातो कलरको। त्यो चाहिँ ऊ त्यो पारीको डाँडा चाहिँ मणिपाल रहेको छ। एन्ड यहाँको गण्डकी हस्पिटल रहेको छ। गण्डकी हस्पिटल चाहिँ ऊ पारीमा सिधा व्हाइट कलरको जिएमसी कलेज पनि भनिन्छ होइन, उहाँको रहेछ। पुरा सिनहरू चाहिँ पोखरा भेली हो। एन्ड यहाँबाट लबी डाँडा पनि देखिँदो रहेछ मजाले।
एन्ड लभली डाँडा पनि देख्न सक्नुहुन्छ। लभली डाँडामा चाहिँ कपलहरू हुन्छ, तर हामीहरू चाहिँ सिङ्गल सिङ्गल छ भन्ने कि त्यो पनि देखाइन्छ। अनि अर्कोचोटि चाहिँ कपाल बनाएर आयो भने चाहिँ अलग्गै हुन्छ अरे भन्ने चाहिँ फेरि सिङ्गल। देख्न सक्नुहुन्छ पुरा डाँडा पाखाहरू। माथिकोमा टागोरा रहेको छ, उहाँ चाहिँ सरानकोट रहेको छ। उहाँ चाहिँ हामी जान पाएन आज, यसो उहाँ राम्रोसँग क्लियर पनि देखेको छैन। डाँडा पाखाहरू पुरा कुहिरोले ढाकेको छ। सो हामी चाहिँ यो ठाउँमा चाहिँ आएको देख्न सक्नुहुन्छ पुरा भेलीहरू। हेर्नुहोस् यहाँ डाँडा डाँडामा कपालहरू पनि आउनुहुन्छ है, यहाँ देख्न सक्नुहुन्छ मजाले। अस्ति मैले हजुरहरूलाई त्यो सानो त्यो उहाँ जुन पानीको ताल रहेको छ त्यो पनि देखाएको थिएँ र साथमा त्यहाँ स्कुटर सिक्ने छ त्यो पनि देखाएको थिएँ। यहाँ माथि डाँडाबाट पनि देख्न सक्नुहुन्छ है मजाले। एन्ड यो ठाउँ चाहिँ लभली डाँडा रहेको छ हो तल मुनिकोमा। मैले यहाँ हजुरहरूलाई जुम गरेर देखाउँदैछु। अनि ऊ त्यो उहाँ जो सेतो कलरको रहेको छ लामो, ऊ चाहिँ गण्डकी मेडिकल कलेज। एन्ड त्यस पछाडि ऊ चाहिँ रातो रहेको छ त्यो चाहिँ मणिपाल। हजुरहरूलाई थाहा छ यहाँ पोखरामा मणिपाल एन्ड गण्डकी हस्पिटल कहाँ कहाँनिर छ भनेर हजुरहरूलाई लोकेसन दिएको भन्ने कि र देख्न सक्नुहुन्छ मजाले। साथमा देख्नुहुन्छ यहाँ यो तालको पनि देखेको छ पुरा डाँडा पाखाहरूबाट माथि टुप्पाबाट। यहाँबाट तल चाहिँ एकदम डेन्जर गयो भनेपछि खाल्टो पनि पाउँदैन मान्छे। पुरा सिन रहेको छ पुरा यहाँ फेवाताल पुरा डाँडा पाखाहरू। अस्ति चाहिँ मैले हजुरहरूलाई उहाँ हाम्रो गाउँ जाँदाखेरि देखाएको थिएँ तर डाँडा पाखाहरूबाट त्यसै त्यसै गरेर यहाँबाट चाहिँ पुरा फेवाताल अनि पोखरा सिटी सबै थोक देखेको छ, देख्न सक्नुहुन्छ मजाले। सारा चाहिँ उहाँ फोटो खिच्नेमा टिकटक बनाउन व्यस्त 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 व्यस्त।
हेर्नुहोस् पोखराभित्र पनि यस्तो रमाइलो राम्रो राम्रो पुलहरू बनाएको छ होइन।
ओ यो राम्रो राम्रो पुल, यो पुल देखेको छैन होला अहिलेसम्म।
के पनि भन्छ यसलाई ठाउँ पनि।
हेर्न सक्नुहुन्छ, एकदम विदेशी सिस्टम हो।
यो चाहिँ हाम्रो नदीपुरको पुल रहेको छ।
राति चाहिँ एकदम चम्किलो हुन्छ, एकदम रमाइलो देखिन्छ,
राति चाहिँ एकदम राम्रो रमाइलो देखिन्छ यो पुल चाहिँ।
अरू पुलभन्दा यो पुल अलिक बेग्लै छ होइन।
झिलिमिली देखिन्छ, बेग्लै छ।
ल है, आज हाम्रो साथीहरू बोल्दै हुनुहुन्छ है, हजुरहरूले हाम्रो साथीहरूको साउन्ड पनि सुन्न सक्नुहुन्छ मजाले।
हाम्रो नेपालमा पनि विदेशी भन्दा कम छैन होला।
अलि राति फर्किँदाखेरि ठिक प्रवेश हुँदैछ।
अब चाहिँ हामी यहाँ फुलबारीतिर पुगिसकेको अवस्था, हाम्रो यहाँ मणिपालको छेउमा रहेको फुलबारी त्यो पनि देखाउनेछौँ हजुरहरूलाई हामी अहिले। अब चाहिँ हामी यहाँ पोखराको मणिपालको छेउमा रहेको फुलबारी भन्ने ठाउँमा प्रवेश गरिसकेको अवस्था देख्न सक्नुहुन्छ। यहाँ सरर हुरुर गर्दै नाच्दै गाडीमा।
सरल
तर ठाउँहरू चाहिँ एकदम उस रहेछ कि है, भित्रभित्र भए पनि एकदम पिच बाटो छ कि यहाँभित्र। अनि त्यहाँ अगाडिबाट चाहिँ अब अलिकति उकालो बाटो रहेको छ।
कस्तो गन्डगोल
ठाउँहरू चाहिँ भित्र कुना कप्चरा भए पनि एकदम विकसित ठाउँ, देख्नमा सुन्दर देखिने घरबारहरू सब।
अरू हान्दैन
हामी फुलबारी प्रवेश गरिसकेको छौँ। काउ धरा जाने बाटो देख्न सक्नुहुन्छ।
यो देखाऊ।
यो चाहिँ यहाँको चाहिँ हामी काउ डाँडा प्रवेश गरिसकेको छ।
हिजो र आज त त्यति
यहाँबाट माथि चाहिँ एकदम उकालो बाटो रहेको छ जाँदाखेरिमा।
म पोखरा बसेको पोखरा घुमेको थिएन, म पोखरा घुमेको भनेको तपाईँहरूसितै हो।
मैले घुमाएको
ओके, जता पनि तपाईँहरूको याद छ। शैलेश गुम्बा तपाईँले त्यस्तो
उकाली ओह्राली
काट्ने ठाउँमा गएँ फेरि काट्ने मन लाग्दैन कि।
काउ डाँडामा जाने बाटो पनि कति पिच रहेछ। म पनि यहाँ पोखरा बस्दा बस्दा फर्स्टचोटि साथीहरूको सङ्गत लगायत साथीहरूसँग घुमघामको
गाउँमा
म त गाउँमा त
ए भड्का
11बाट 11 9-10 पातिले आउन 9-10 पातिले त अब
सेतो आर्मीको
अब यो ठाउँमा काउ डाँडा भन्ने ठाउँमा आइपुगेको छ। म यहाँबाट चाहिँ हजुरहरूलाई सूर्य पनि अस्ताइसकेको छ। अनि यहाँबाट हामी हजुरहरूलाई यहाँको दृश्यहरू पनि देखाउन गइरहेको छौँ, देख्न सक्नुहुन्छ। यहाँ हिमालहरू पनि देखेको छ।
माछापुच्छ्रे पनि देखेको छ, तर कुहिरोले गर्दाखेरि म केही पनि देखेको छैन। तर यहाँको दृश्यहरू चाहिँ म हजुरहरूलाई देखाउने छु। अनि भित्रभित्रतिर चाहिँ गाउँहरू रहेछ। म पनि पहिलोचोटि आएको छु। यहाँको दृश्यहरू पनि देखाउने छु हजुरहरूलाई। हिमाल देखेको छ हल्का हल्का। अन्नपूर्ण त्यो बिचको चाहिँ माछापुच्छ्रे रहेको छ। यहाँबाटदेखि चाहिँ अन्नपूर्णको हिमाल रहेको छ। तर आज चाहिँ कुहिरो लागेको कारणले गर्दाखेरि चाहिँ हजुरहरूलाई देखेको छैन। देख्न सक्नुहुन्छ। अरू पनि देखाउने छु यहाँको दृश्यहरू त्यहाँ तर छेउमा गएर। यहाँ चाहिँ यस्तो पुरा भ्यूहरू देखिन्छ। त्यही भएर चाहिँ यो ठाउँमा धेरै घुम्ने मान्छेहरू साथीहरू आउँछ, साथी साथी मिलेर। अहिले त बेलुकाबाट पनि खासै यस्तो नदेखिँदो रहेछ, राति देखिने राम्रो देखिन्छ नि यहाँबाट त। अनि चटपटे खाने, चटपटे बन्दैछ यहाँ।
मैले उसको नाम चाहिँ
खाने टोली मेरो चटपटे चाहिँ बन्दैछ।
ए अब त्यस्तो पुऱ्याइदिनु पैसा पाइन्छ र।
हाई कालु कालु, ए कालु कालु छोरा, हेलो हाई रोहित भाइ, सारा एन्ड सौम्या।
आज कता
अब चाहिँ मेरो चाहिँ अलिकति आज धेरै दिन पछि
म त काउडाँडातिर छु, आधी घन्टा एक घन्टा होइन। अब यस्तो राति यति बेलाको भ्यू हेर्नु परेन ल।
अलिकति पिरो खाने भएर अलिकति मुख पनि कस्तो कस्तो भइरहेछ, धेरै दिनपछि गाडीमा घुमेको अवस्थाले गर्दा।
कोही कोही छैन, कोही छैन।
मेरो लागि यहाँ बन्दैछ चटपटे। यो चाहिँ भुजा जस्तो घरमा बनाएर खान्छु त्यस्तै बनाउनु पठाएको यहाँ दिदीलाई।
ए अब खोइ अब
एन्ड त्यस पछाडि हम्की दम्की हालिदिनुहोस् एउटा खोर्सानी, अलिक पिरो पिरै हाल्ने भयो, हो त्यति भए हुन्छ। हस्। एन्ड त्यस पछाडि नुन,
रोशन रोशन
अब चाहिँ तेल हल्का, अनि त्यस पछाडि अमिलो चाहिँ धेरै होइन है, ठिक्क परेको अमिलो चाहिँ भयो, त्यति भए हुन्छ। यो चाहिँ मेरो पाराको चटपटे बनाइरहेको छ यहाँ, जस्तो म घरमा खान्छु त्यस्तै यहाँ पनि। म जुन ठाउँमा गए पनि यसै गरेर आफ्नै तरिकाले बनाएर खान्छु चटपटे पनि। मेरो चटपटे चाहिँ अब तयार भइसकेको छ, भोक पनि लागिरहेको छ।
पहिला मैले पढेर आज भिजाइदिएको
अनि अब चाहिँ चटपटे खाने गुटुङ गुटुङ लाएर, चटपट पिरो पिरो जस्तो मैले घरमा बनाउँछु त्यस्तै मैले यहाँ पनि बनाउँदिएको।
पौडी खाएर
अब चाहिँ म रातिको समयको यहाँको पोखराको दृश्य देखाइराखेको छु हजुरहरूलाई। देख्न सक्नुहुन्छ मजाले रातिको बेलामा। यहाँ चाहिँ बेलुकाको टाइममै आउने ठाउँ हो यो। यहाँ साथीहरूसँग देख्न सक्नुहुन्छ मजाले पोखराको सिन। रातिको बेलामा चाहिँ यस्तो देखिन्छ है यहाँ पोखरा चाहिँ। हजुरहरू पनि कहिले घुम्न आउनुभयो भने बेलुकाको टाइममा यो दृश्य देख्न सक्नुहुन्छ मजाले। र यसै गरी हजुरहरूको माझमा फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। र हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट बक्समा लेखिदिनु होला। र अहिलेको अवस्थामा अब चाहिँ हामीहरू फर्किँदैछौँ रुमतिर, घरतिर। यहाँबाट चाहिँ लगभग 15-20 मिनट जति लाग्छ गाडीमा, साथीको गाडी हो, टेन्सन छैन। र चाहिँ हामी फर्किसकेको अवस्था। यहाँ चाहिँ यो न्यु रोड रहेको छ।
खाने नि हो,
हामी चाहिँ यही ठाउँमा खाना खाएर, यहीँबाट खाना खाएर जाने हो अब अवस्था।
नचलाम अब तातो। ल
घरमा गएर खाना पकाउन सकिन्न, घुमी घुमेर थकानको भएको अवस्था। अब चाहिँ यहीँ पार्किङ गर्ने, यहीँ खाने, यहीँ जाने।
पार्किङ यहाँ।
खाजा कार्यक्रम अब चाहिँ बेलुकाको टाइममा भात नखाएर मोमो खाएर जाने, चाउमिन मोमो। सारा बाबुलाई उहाँ रिङ्गटा लगाएर हैरान, हाम्रो भाइ इधर भी भाइ, सबके सब भाइ। यो सौम्या ल उताबाट गर्नु। घुमघाम कार्यक्रम।
Hi Roshni.
momo.com। मजाले सारा आउँछ।
Buff chowmein, buff momo. Hello.
साथीको गाडी हो, टेन्सन छैन। र त्यति बेलाको सम्मको लागि हजुरहरूको माझबाट छुट्टिँदै टाटा बाई।